नमस्कार सबैलाई। आज हजुरमाझ म छुट्टै खाले प्रसङ्ग, जनचेतनामूलक प्रसङ्ग लिएर उपस्थित भएको छु। सबैलाई सर्वप्रथम मेरो यो च्यानलमा देख्दै हुनुहुन्छ भने यो भिडियोलाई स्क्रोल नगरिकन अन्तिमसम्म हेर्ने कष्ट गरिदिनुहोला। जबकि हामीले समाजमा भएका यौनका विषयमा खुलिएर गर्न नसकेका कुराहरूलाई यस च्यानलबाट मैले आगामी दिनहरूमा हरेक हप्ता नयाँ नयाँ भिडियोहरू, जनचेतनामूलक भिडियोहरू लिएर आउँदैछु। कोही हाम्रो समाजमा अहिले वर्तमान अवस्थामा यौनलाई अत्यधिक रूपमा प्राथमिकता दिएको छ। यद्यपि यौन प्राथमिकताको विषय भन्दा पनि यौन सम्पर्क एक पुरुष और स्त्रीबीच हुने यो प्राकृतिक सम्भोग हो। तर यो प्राकृतिक सम्भोगलाई चाहिँ एउटा आफ्नो संस्कार संस्कृति र आफ्नो मर्यादाभित्र, अनुशासनभित्र रहेर गरिने क्रिया यौन सम्पर्कलाई हामी समाजमा दिएको, समाजले चाहिँ उसलाई यौन सम्पर्कमा अनुमति दिने जो हाम्रो प्रथा अर्थात् हाम्रो वैवाहिक बन्धन जो गाँठ छ त्यस लगत्तै बल्ल एउटा एक स्त्री और एक पुरुष, एक महिला एक पुरुषको विवाह पछि मात्रै यौन सम्पर्क राख्ने एउटा आधिकारिकता मानिन्छ। नेपालको मात्रै नभइकन विश्वमा जति पनि मानव जातिहरू छन् ती मानव जातिहरूको वैवाहिक सम्बन्ध पछि गरिने यौन सम्पर्कलाई मात्रै सूचित गरिएको छ। त्योभन्दा अगाडि या पछाडि गर्ने जति पनि यौन सम्पर्कहरू छन् त्यो गलत हो। ती कार्यमा अहिले नेपाल लगायत विभिन्न राष्ट्रका नेपाली भाषी, अन्य मुलुकका भाषी, यो पृथ्वीमा रहने सम्पूर्ण मानव जातिहरूले यौनलाई दुरुपयोग गरिरहेका छन्। यौन एउटा मानवीय जातिलाई यथास्थितिमा अगाडि बढाउनको लागि अर्थात् मानव सभ्यतालाई जोगाइराख्नको लागि गरिने यौन सम्पर्कलाई मात्र हामीले प्राथमिकता दिनुपर्दछ। यौन सम्पर्क कुनै विवाह पहिल्यै गरिने र विवाह पछि पर स्त्री पर पुरुषसँग गरिने यौन सम्पर्कलाई प्राथमिकतामा कसैले पनि दिँदैन। यद्यपि यो नदिँदा नदिँदै एउटा कानुनले पनि वर्जित गरेका कुरालाई पनि मान्छेले अपहेलना गरेर त्यो गतिविधि गरिरहेका छन्, जसको परिणाम गलत हुन जान्छ, जसका परिणामहरू कसैले अकालमा मृत्यु रोज्नुपर्ने हुन्छ, कसैले चाहिँ बिना कारण मृत्युको जोखिममा पुग्ने अवस्था आउँछ। स्त्री और महिला अर्थात् स्त्री पुरुष बीच हुने यौन सम्पर्क भनेको उसले सन्तान प्राप्तिको लागि सम्भोग क्रीडाबाट एउटा नवजात शिशुको जन्म दिने एउटा प्राकृतिकको नियम हो। यो नियमलाई चाहिँ प्रकृति अनुसार नै चलाउनु पर्दछ। मानव जातिको अस्तित्व रहिरहनको लागि सम्भोग पनि अति आवश्यकता रहेको छ। जसअनुसार सम्भोग एक महिला र एक पुरुष वैवाहिक सम्बन्धमा बाँधिएपछि मात्रै गरिनु पर्दछ र कोही विवाह अगाडि या विवाह पछाडि पर स्त्री पर पुरुषसँग यौन सम्पर्क राख्छ भने त्यसको परिणामस्वरूप मान्छेहरूले विभिन्न घटनाहरू भोग्नुपर्ने हुन्छ। त्यो किन भन्दा हाम्रो शास्त्रले भनेअनुसार त्यो पाप हो। त्यो पाप क्रियाको कारणले आफूले गरेको पतिव्रता पत्नीव्रता धर्म निभाउन नसकेका त्यस्ता व्यक्तिहरूले त्यो पापको खाडलमा परिरहेका छन्। यौन सम्पर्क एकदमै संवेदनशील विषय भएको र यसलाई चाहिँ खुलस्त रूपमा कसैले जानकारीमूलक कुराहरू छोडे तापनि समाजमा भनेको विकृति भइरहेको छ। जब बच्चा आफ्नो बच्चाहरूलाई सही संस्कार दिन सकिएन भने भविष्यमा ती बच्चाहरू गलत बाटो लाग्दछन्। त्यसकारणले सबैले आफ्नो बच्चाहरूलाई चाहिँ सभ्य संस्कार सिकाउँदै जाउँ। यौन सम्बन्ध राख्ने कुन अवस्थामा, कहिले, कसरी, किन, यो कुरामा पनि हामीले आफ्ना परिवारका सदस्य, साना आउने बच्चाहरूको सदस्य जो हुनुहुन्छ सबैका, ती बच्चाहरूलाई चाहिँ सही माध्यम, सही गन्तव्य, सही बाटो देखाउनु पर्ने हाम्रो उत्तिकै अभिभावकको जिम्मेवारी बन्छ। तसर्थ यौन सम्पर्कलाई विवाहपछि मात्रै एउटा दाम्पत्य जीवन सङ्गिनी र जीवनसाथी बीच हुने सम्बन्धलाई मात्रै कानुनले स्वीकार गरेको छ। यसै भन्दै मैले आज तपाईँहरूमा यति कुरा राखेँ। यो मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र एक बेल आइकन दबाउनुहोला, एक लाइक थिच्नुहोला भन्न पनि चाहन्छु। र यस्तै भिडियोहरूको लागि, जनचेतनामूलक भिडियोहरूको लागि मेरो यो युट्युब च्यानल भिजिट गर्नुहोला भन्न चाहेँ। सबैको कल्याण होस्, सबैले सही मार्ग सही सदुपयोग गरौँ, यौनबाट भएका घटनाहरूलाई जोगाउँ। बलात्कार, हत्या, हिंसा धेरै अत्याधिक रूपमा विश्वमा यौनकै कारणले भएका छन्। यौन गर्ने इच्छा परिपूर्ति गर्नको लागि गरिने जो यो बलात्कार, विभिन्न बलात्कारका कुराहरू आइरहँदा समाजले चाहिँ सही शिक्षा प्राप्त गर्न सकेन, त्यस कारणले चाहिँ समाज गलत बाटोमा मुडिरहेको छ। यति भन्दै सबै सभ्य हौँ र यसलाई तपाईँले अन्यथा नलिई यो एउटा जनचेतनामूलक सन्देश भन्दै स्वीकार दिनुहोला भन्न पनि चाहन्छु। हजुरको सबैको कल्याण होस्। जय नमो नारायणम, हरे कृष्ण। सबैको कल्याण होस्। सबै परमात्मा यो ब्रह्माण्डमा विराजमान हुनुभएका परमात्मालाई कोटि कोटि प्रणाम गर्दै सबैलाई सम्झना, मिठो सम्झना भन्दै म आजको लागि बिदा लिन चाहन्छु। यस्तै विभिन्न जानकारीमूलक सन्देशको लागि मेरो च्यानलमा भिजिट घुम्नुहोला भनौँ। जय सनातन। नमस्कार।